योभन्दा अगाडिको चुनावहरूमा जस्तो खालको एउटा उत्साह, एउटा शुभेच्छा देखिन्थ्यो, त्यो उत्साह शुभेच्छा देखिन्छ नै। अब मेरो सन्दर्भमा चाहिँ यो नेपालको राजनीतिक नेतृत्व परिवर्तनको निम्ति प्रयत्न गरी जुन सङ्कल्प गरेको छु, त्यो सङ्कल्पसँग जोडिएर शुभेच्छाहरू चाहिँ जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हुनुपर्छ, अब बदल्नुपर्छ भन्ने आशयको शुभेच्छाहरू मैले धेरै रहेको पाउँछु। प्रत्येक निर्वाचनमा डराउँछु। निर्वाचनमा डराउने भनेको के हो भने त्यसले एक त आफूलाई अनुशासित र व्यवस्थित राखिराख्छ, बरालिन दिँदैन। अर्को त्यो मतदातासँग सम्पूर्ण शक्ति त्यहाँ निहित हुन्छ भन्ने कुरालाई विश्वास गर्ने पनि हो। हामी कहिलेकाहीँ मसँग 100 मत छ भनेर कसैले भनेको सुन्छु म, अनि मैले भन्छु मसँग त एक मत मात्र छ, मेरो मत मात्रै। मेरो आमा र श्रीमतीको मत त मैले जिम्मा लिन सक्दिनँ, अरूको मत जिम्मा लिएर के गर्ने? आफ्नो मत भनेको त आफ्नो कुरा हो नि। त्यसैले त्यस कारणले गर्दा मतदातासँग शक्ति छ भनेर डराउनुपर्छ भन्ने त्यो अवधारणाको आधारमा हो मैले डराएको भनेर भन्ने गरेको चाहिँ। हाम्रो यो प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था होइन, यसको एउटा बाटो छ। हामी निर्वाचित भएर सांसद बन्छौँ, सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ। त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो। र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुन्छ त्यही प्रधानमन्त्रीको उम्मेदवार हुने हो। त्यो लड्दै लडिन भने त प्रधानमन्त्री उम्मेदवारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेदवार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ।